र हामीलाई परमेश्वरले उहाँको मण्डलीमा ल्याउनु भएको छ र विभिन्न सेवाहरू दिनुभएको छ। अनि यो सेवा चाहिँ किन गरिन्छ? अब हाम्रो अगाडि भोलि पर्सि निकोर्सी हुने सेवा छ, देशव्यापी प्रार्थना, कन्भोकेसनको सेवा हुन्छ, स्पेसल मिटिङ हुन्छ। यो सबै सेवाहरू गर्नुको कारण चाहिँ एउटै मात्र उद्देश्य हो, त्यो चाहिँ हो मण्डलीको उन्नति, अर्थात् ख्रीष्टको शरीरको उन्नति र पवित्र जनहरूको सिद्धताको निम्ति। यो सेवकाईले चाहिँ हामीलाई हाम्रो विश्वासको पनि उन्नति गर्छ अनि साथसाथै पवित्र जनहरूलाई सिद्ध पार्ने काम, हैन। सिद्ध भनेको चाहिँ प्रभुले येशूको रगतले हामीलाई पाप धोएर शुद्ध पार्नु भएको छ, तर सिद्ध चाहिँ हामी ख्रीष्ट येशू नाइन्जेलसम्म बनिँदै जानुपर्छ। यति साह्रो सिद्ध बन्नुपर्छ हामी, जस्तो उहाँ हुनुहुन्छ त्यस्तै सिद्धतामा हामी पुग्नुपर्छ। यसकारण मत्तीको पुस्तक 5 अध्याय 48 पदमा भन्छ, हैन, जस्तो तिमीहरूको स्वर्गीयमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध बन्दै जाऊ भन्छ। पढ्नुहोस् त।
यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध होऊ।
यसकारण अब हामी पनि त्यसरी नै सिद्ध हुँदै जानु। यसकारण पृथ्वीमा अहिले कोही पनि मान्छे चाहिँ पर्फेक्ट भन्छ नि, सिद्ध छैन, तर हामी सिद्ध बन्ने चाहिँ प्रयासमा छौँ। शुद्ध चाहिँ येशूको रगतले हामीलाई धोइसकेको छ, हाम्रा पापहरू धोएर प्रभुले हामीलाई शुद्ध बनाइसक्नु भएको छ। तर अब सिद्ध चाहिँ हामी बनिँदै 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 जानुपर्छ। जस्तै मानिलिनुहोस्, एउटा नानी जन्मेपछि त्यो जन्मिनु मात्रै त्यसको लागि सबै कुरा हुँदैन, त्यो त जन्मे मात्रै। तर अब त्यो नानी चाहिँ संसारमा एउटा दक्ष योग्य मान्छे बनिनको लागि चाहिँ अब त्यसको लालन पालन, स्याहार सम्हार, पढाइ लेखाइ आदि इत्यादि कुराहरूले उसलाई चाहिँ सिद्ध बनाउँदै लान्छ, सिद्ध बनाउँदै लान्छ, सिद्ध बनाउँदै लान्छ। यसैले कुनै मान्छे खेती किसानीमा यति पर्फेक्ट हुन्छ, राम्रो खेती गर्ने एउटा किसान बन्छ, कोही पढेर एउटा डक्टर बन्छ, कोही इन्जिनियर बन्छ, हैन। संसारमा विभिन्न पेसामा आबद्ध हुन्छ पछिबाट गएर, अनि उसको स्किल अनुसार ऊ जुन कुरामा निपुण हुन्छ उसले त्यही काम गर्दै जान्छ। त तपाईँ र मैले प्रभुको घरमा पनि हामीले जुन दिन प्रभुलाई ग्रहण गर्यौँ, हामीले नयाँ जन्म पायौँ, हामी प्रभुको घरमा जन्म्यौँ, परमेश्वरको सन्तानको रूपमा प्रभु घरमा जन्म्यौँ। अब प्रभुको घरमा जन्मिसकेपछि पनि त्यसरी नै हामीलाई पनि प्रभुको घरमा विभिन्न सेवाहरू हामीलाई दिएको छ। कतिलाई प्रेरित भने अघि हामीले पढ्यौँ, कतिलाई प्रचारक, कतिलाई अगमवक्ता, कतिलाई शिक्षक, कतिलाई गोठाला, यस्ता थुप्रै प्रकारको दान वरदान प्रभुले हामीलाई प्रभुको घरमा दिएको छ। त्यो चाहिँ कामहरू हो। अब त्यो सेवामा हामी सिद्ध हुँदै जानु, त्यो काममा हामी पर्फेक्ट हुँदै जानु, अनि त्यसको लागि चाहिँ हामीलाई के को आवश्यकता पर्छ? विभिन्न प्रकारका सेवाहरू आयोजन गर्नुपर्छ। त्यहाँनिर हामीलाई शिक्षाहरू दिइन्छ। यसकारण त्यो सेवकाई गर्दाखेरि चाहिँ अब हामीलाई भौतिक कुराहरूको पनि खाँचो पर्यो, हामीले खानेकुराको प्रबन्ध गर्नु पर्यो, बस्ने कुराको प्रबन्ध गर्नु पर्यो, हैन, आर्थिक त्यहाँनिर भारहरू हुन्छ। यसकारण यो सबै कुराहरू म्यानेजमेन्ट गर्नुपर्छ। यसैले कुनै पनि सानोभन्दा सानो सेवा भयो भने चाहिँ तपाईँ र मैले पनि प्रभु मेरो पनि जिम्मा के छ तपाईँको घरप्रति, मैले के सेवा गर्नुपर्ने भनेर नि प्रभुलाई हामीले सोध्नुपर्छ। अनि प्रभुले हामीलाई दिनुभएको क्षमता, हैसियत, योग्यता अनुसार हामीले प्रभुको घरमा सेवा पुर्याउनुपर्छ। र प्रभुले तपाईँ र मलाई जस्तो अवस्थामा बचाउनु भएको छ, याद गर्नुहोस्, तपाईँ र मेरो जीवनबाट चाहिँ प्रभुले आफ्नो सेवा लिन चाहनुहुन्छ। हामी जस्तो छौँ, जुन अवस्थामा, त्यही अवस्थाबाट प्रभुले आफ्नो सेवा हाम्रो जीवनबाट लिन चाहनुहुन्छ। यस कारण गर्दा पहिलो कोरिन्थीको पुस्तक भन्छ, होइन त, है, आज तिमीहरू दाम तिरेर किनेका हौ, यसैले तिमीहरूले आफ्नो शरीरमा पनि प्रभुको महिमा गर भन्छ, होइन। परमेश्वरको महिमा चाहिँ हामीले हाम्रो शरीरबाट पनि गर्नुपर्छ। 6 अध्यायको 20 पद पढौँ त।
किनकि तिमीहरू दाम तिरेर किनिएका छौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जो परमेश्वरका हुन्।
जो परमेश्वरको, यस कारण गर्दा हेर्नुहोस् है, यो हामीलाई प्रभुले रगतको दाम तिरेर किन्नु भएको छ। यसैले प्रभुको हक अधिकार चाहिँ हाम्रो शरीरमा पनि छ, हाम्रो आत्मामा पनि छ। जसरी तपाईँले कुनै पनि चिजलाई दाम तिरेर किन्नुभयो भने त्यो सबै तपाईँको, यसैले त्यसमाथि पुरा पुरा अधिकार तपाईँको हुन्छ।
त्यसैले अब तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले आफ्नो सेवा लिन चाहनुहुन्छ। हाम्रो शरीरबाट, हामीले शरीरबाट प्राप्त गरेका हाम्रा आर्थिक धनहरूबाट भए, हाम्रा ज्ञानबाट, हामीले पाएको बुद्धिबाट, हाम्रा बलबाट, हामीले हरेक तर्फबाट शरीरबाट पनि धेरै परमेश्वर घरमा हामीले सहायता पुर्याउन सक्छौँ। अहिले हामी कति हाम्रा वेल्डिङको काम गर्दैछ भाइहरू बहिनीहरू, मसला सिमेन्टको काम गर्दैछ होइन, यो विभिन्न कामहरू उहाँले गरिरहनु भएको छ। यो उहाँको शरीरको बलबाट पनि प्रभुलाई महिमा दिइरहनु भएको छ। यसकारण हाम्रो जीवनमा भएका तन मन धन होइन, यो शरीर तन मन भनेको हाम्रो आत्मा भइहाल्यो, अनि हाम्रो धन, हाम्रो शरीरले प्राप्त गरेका आर्थिक कुराहरू, विद्या पनि धन हो होइन, संसारको रुपियाँ पैसा पनि धन हो है, हामीले कयौँ चिज पाएको आइडियाहरू पनि त्यो धन हो। त्यो सबै कुरालाई पनि अब हामीले प्रभुको सेवकाईको लागि खर्च्याउनुपर्छ, किनभने त्यसमाथि प्रभुको पनि अधिकार छ।